हेलो एभ्रिवान, आज हामी पाँचवटा साइकोलोजिकल टेक्निकलाई डिस्कस गर्न गइरहेका छौँ जसलाई तपाईँले युज गर्नुभयो भने तपाईँ संसारमै 1%मा पर्नुहुन्छ। पहिलो छ मिररिङ टेक्निक। यस टेक्निकमा हामीले अगाडिको व्यक्तिलाई एक्ज्याक्टली मिरर गर्छौँ। कसरी भन्दा, जस्तै उसले हात फोल्ड गरिरहेको छ भने हात फोल्ड गरिदिने, लेग फोल्ड गरिरहेको छ भने लेग फोल्ड गरिदिने र उसले टेबलमा हात राखिरहेको छ, the way he is putting his hand, हामी एक्ज्याक्टली मिरर गर्छौँ त्यसलाई। यसले चाहिँ के गर्छ भन्दा सबकन्सियस लेभलमा चाहिँ एक खालको ट्रस्ट बिल्ड गर्छ। र यसभित्र पनि छ भर्बल मिररिङ। यसमा चाहिँ उसले के भनिरहेको छ उसको लास्ट सेन्टेन्सलाई हामीले क्याप्चर गर्ने। उसले जस्ट सलमान खानको बारेमा बोलिरहेको छ भने चाहिँ सलमान खान चाहिँ एकदमै राम्रो छ, मलाई एकदमै सलमान खान मनपर्छ भन्ने खालको कुरा गरिरहेको छ भने हामीले अब त्यो सलमान खान भन्ने शब्दलाई छोप्ने र अझै फर्दर इलाबोरेट गर्ने, ओहो सलमान खान किन मन नपरोस् कसैलाई, उसको त्यति ठुलो फ्यान बेस छ, उसको त्यति धेरै मुभिजहरू हिट छ, ऊ ह्यान्सी छ भनेर भनिदिनु पऱ्यो। हालाकि तपाईँलाई माग्ने बुढा मन पर्ला, that's different thing, तर त्यहाँनिर चाहिँ होइन मलाई सलमान खान भन्दा त माग्ने बुढा चाहिँ मनपर्छ भनेर भन्न थाल्यो भने चाहिँ त्यहाँनिर चाहिँ कन्फ्लिक्ट आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ भर्बल मिररिङलाई प्रयोग गर्छौँ। र अर्को छ 2 सेकेन्ड रुल। यसमा के गर्ने भन्दा कुनै पनि क्वेसन कसैले गरिरहेको छ भने उसको एन्सर झ्याप्पै दिनभन्दा जस्ट 2 सेकेन्ड होल्ड गरेर चाहिँ दिने। कुनै पनि अब जस्तो 2 सेकेन्ड होल्ड गर्नको लागि रिजन म भन्छु पहिला एक्जाम्पल। जस्ट सपोज कसैले सोधिरहेको छ भने चाहिँ के लाइफमा के गर्ने हो भनेर कसैले सोध्यो भने चाहिँ जस्ट ह्याफाजार्डले केही पनि छैन, टुङ्गै छैन भनेर कहिले पनि नभन्ने, just act like a scholar कि साँच्चीकै यसले सोचिरहेको छ जस्तो। अनि 2 सेकेन्ड जतिको पज लिने, अनि पज लिएर चाहिँ ओहो I really want to do something greater for the world, like beyond the imagination, अलिक ठुल्ठुला कुराहरू नै लाइक जे जे भने पनि अथवा अरूको लागि बाँच्ने हो यताउति जे जे भने पनि हामीले खासै एक्ज्याक्टली के भनिरहेको छौँ त्यसमा म्याटर गर्दैन, तर कसरी भनिरहेको छौँ भन्ने त्यसमा एकदमै म्याटर गर्छ। किन भनेर भन्दाखेरि हामीले बोलीको इम्प्याक्ट भनेको चाहिँ जम्मा 7% मात्र हो। ओभरअल इम्प्याक्टका कुरा गर्छौँ भने 55% चाहिँ बडी ल्याङ्ग्वेजमा म्याटर गर्छ र 38% चाहिँ हाम्रो भर्बल जुन टोन छ, कुन टोनमा बोलिरहेको छ त्यसले म्याटर गर्छ। र हामीले एक्ज्याक्टली के बोलिरहेको छौँ भन्ने जुन शब्द र जुन सेन्टेन्समा जम्मा 7% मात्र त्यसको इम्प्याक्ट हुन्छ भनिसकेपछि it's like nearly negligible जस्तै छ, किनकि हामी बडी ल्याङ्ग्वेज र उसलाई हेर्छौँ भने। त्यो कारणले गर्दाखेरि चाहिँ साइलेन्स हल्का थोरै मेन्टेन गरिदिने। यसले गर्छ के भनेर भन्दाखेरि चाहिँ सबकन्सियस लेभलमा चाहिँ एक खालको साइलेन्सले चाहिँ टेन्सन क्रिएट गर्छ र तपाईँलाई चाहिँ एक खालको कम्पाउन्ड र पावरफुल टाइपको पर्सनालिटी भएको जस्तो अगाडिको व्यक्तिलाई रिफ्लेक्ट गर्छ। हामीले जे जे कुराहरू डिस्कस गरिरहेका छौँ it has nothing to do with conscious mind, किनकि हामीले सबकन्सियस माइन्डलाई पेनिट्रेट गरिरहेको छौँ, किनकि कन्सियस माइन्डको एकोर्डिङमा कसैले पनि केही पनि डिसिसन लिँदैन। यो सबै कुरा हुन्छ, यो मान्छेले कति फिल गर्छ गर्दैन, त that's different thing. अर्को छ अनफिनिस सेन्टेन्स ट्र्याप। यसमा चाहिँ के गर्ने भन्दा एन्सरलाई चाहिँ ओपन लुपमा छोडिदिने, केही पनि प्रेडिक्टेबल एन्सर नदिने। जस्तो कुनै पनि कुरा भन्न छ भने ए तँलाई थाहा छ हिजो के भयो, हिजो यस्तो घटना घट्यो मसँग जसको कारणले गर्दा मलाई नियरली हार्ट एट्याक आयो भनेर जस्ट पज लिने, उसलाई चाहिँ रियाक्ट गर्न दिने अनि भन्ने कि जस्ट मैले चाहिँ हिजो मेरो ल्यापटप फुटालेँ र यो मात्र त्यो खतरनाक घटना घटेको होइन, यसभन्दा पनि केही भयानक घटना चाहिँ मसँग घट्यो हिजो भनेर चाहिँ फेरि पज लिने। त्यसले के गर्छ भन्दाखेरि a sense of curiosity develop गर्छ र अडियन्सलाई अथवा तपाईँको अगाडिको व्यक्तिलाई चाहिँ आफूसँग कनेक्ट गर्नको लागि चाहिँ हेल्प गर्छ। र यो चाहिँ मार्केटिङमा बहुत युज गरिएको हुन्छ र इभन स्टोरी टेलिङमा पनि धेरै युज गरेको हुन्छ। र अर्को छ वान वर्ड डिसआर्मिङ भनेको। यसमा चाहिँ एउटै वर्डले चाहिँ उसलाई डिसआर्म गर्ने। कुनै पनि व्यक्तिले तपाईँलाई ह्युमिलेट गरिरहेको छ, मक गरिरहेको छ भने चाहिँ जस्तो सपोज तपाईँ कुनै कपडा लाएर जानुभएको छ, तपाईँलाई ठिक लागिरहेको छ, तर कसैले भन्छ कि तँलाई त यो कपडा सुहाएकै छैन भनेर भन्यो भने चाहिँ जस्ट तपाईँले सिम्पली thank you भनिदिने, जस्ट thank you, हल्का आइब्रोज रेज गरेर ऊतिर हेरेर चाहिँ भन्नु पऱ्यो। अनि त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि कग्नेटिभ लोड चाहिँ जुन उसले तपाईँलाई दिन खोजिरहेको थियो ऊ त्यो चाहिँ अब उसितसँग सिफ्ट भयो र पावर चाहिँ तपाईँको हातमा आयो, किनकि उसलाई थाहै छैन कि उसले एक्सपेक्ट गरिरहेको थियो कि तपाईँ झगडा गर्नुहुन्छ अथवा केही डिबेट गर्नुहुन्छ, तर त्यो भइरहेको छैन। जस्ट तपाईँले thank you भनेर सबै कुरालाई चाहिँ त्यो सिचुएसनलाई नै पुरै सिज गरिदिनु भयो। र अर्को छ plant thoughts let them water it भन्ने। यसमा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिलाई सिकाएको बुझाएको कसैलाई पनि मन पर्दैन र यसमा चाहिँ के गर्ने भन्दा इन्डाइरेक्ट वेमा चाहिँ उसलाई चाहिँ तँ चाहिँ ड्राइभिङ सिटमा छस् भन्ने खालको हिसाब पारेर जस्ट इक्जाम्पलबाट बुझौँ। यसमा के गर्ने भने जस्तो तपाईँलाई चाहिँ कसैलाई साथीलाई चाहिँ जब क्विट गर्नको लागि भन्नु छ भने चाहिँ जस्ट ल तैँले जागिर चाहिँ क्विट गर भनेर चाहिँ नभन्ने, के कसरी भन्ने भन्दाखेरि तँलाई लाग्छ तेरा यति ठुल्ठुला सपनाहरू छन् त, यति यति पोटेन्सियल भएको मान्छे हो, अनि यो जागिरले चाहिँ त्यो सबै कुरा पुरा हुनसक्छ त भनेर उसलाई चाहिँ क्वेसन गर्ने। अब उसले क्वेसनमा रिप्लाई फेरि अँ पक्कै पनि लाग्न त लाग्दैन, सायद जब क्विट गर्छु होला भनेर उसले आफै सामान्यबाट भन्छ। खासै तपाईँलाई त्यो एन्सर त तपाईँलाई भन्न खोजेको त्यो कुरा चाहिँ त्यो थियो, तर उसले नै आफै भन्छ। यसमा चाहिँ के हुन्छ, सेन्स अफ ओनरसिप डेभलप हुन्छ र यो आइडिया चाहिँ मेरै हो है भनेर उसले इम्प्लिमेन्ट गर्न सक्ने चान्सेस चाहिँ अलिकति केही केही पर्सेन्टेज बढ्छ। र अर्को लास्टमा एउटा बोनस चाहिँ अलिकति यो डार्क खाले छ। यसमा चाहिँ के गर्न सकिन्छ, कुनै पनि व्यक्तिको दिमागमा चाहिँ त्यो स्पेस बनाउन छ भने चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ उसको मोबाइल फेसबुकमा या वाट्सएपमा म्यासेज होइन, जस्ट मोबाइलको सिममा चाहिँ म्यासेज गर्ने होइन, जस्ट 9-10 बजे 11 बजे कति बजे छ साँझको समयमा अझै स्पेसिफिक। अनि त्यसमा के भन्ने भन्दा "Hello, I really want to tell you something" भनेर भन्ने होइन। अनि म्यासेज पठाउने, सकेसम्म मोबाइल अफ गर्ने अनि मजाले सोध्ने,